नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज स्तनको अपरेसन पछि गरिने व्यायामहरूको बारेमा, एक्सर्साइजहरूको बारेमा हजुरहरूलाई म जानकारी दिन गइरहेछु। सबभन्दा पहिला हामीले आफ्नो पोजिसन मिलाउनुपर्छ, बसाइ पोजिसन। या तपाईँले बसेर गरे पनि हुन्छ, उठेर गरे पनि हुन्छ। बसेर गर्नुहुन्छ भने पनि ठिक छ। यसरी आफ्नो कम्मर, हात, खुट्टा यसरी सिधा गरेर सिधा पोजिसनमा बस्नुहोस्। त्यसपछि एक्सर्साइज गर्नुभन्दा पहिला तपाईँहरूले मैले सिकाएको एक्सर्साइजहरू चाहिँ यो अपरेसन गरिसकेपछि चाहिँ एकदमै इम्पोर्टेन्ट हो, गर्नै पर्छ। या गर्नु भएन भने त्यसको असरहरू पनि हुन्छ, म त्यो पछि भन्छु। र अब यो मैले अस्ति तपाईँहरूलाई 7वटा एक्सर्साइज सिकाइसकेको छु पहिलो भिडियोमा, भने यो दोस्रो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई 5वटा एक्सर्साइजहरू सिकाउँछु। अब सुरु गरौँ है त। अब चाहिँ हजुरहरूले टाउकोमा सेम्पू लाए जस्तै सिधै घडीको पोजिसनमा घुमाउने हातलाई यो 5 पल्ट मात्रै घुमाउने। 1, 2, 3, 4, 5। अनि फेरि यसलाई अब उल्टो घुमाउने, 1, 2, 3, 4, 5। अनि हातलाई रेस्ट गर्ने। त्यसपछि फेरि यो हातलाई 1बाट सुरु गर्ने, 1, 2, 3, 4, 5। अब फेरि हजुरहरूले उल्टो गर्ने, 1, 2, 3, 4, 5 गरेर अहिले हाम्रो दुईटैपट्टि 5 5 भयो। त्यसले गर्दा फेरि अब हामी सुरु गर्छौँ, मनमा नै गर्ने पनि हुन्छ। 6, 7, 8, 9, 10। 6, 7, 8, 9, 10। 6, 7, 8, 9, 10। 6, 7, 8, 9, 10। फेरि के गर्ने? रेस्ट गर्ने। अहिले हामीले एक्सर्साइज गरिराखेको बेलामा सेल्फी लगाएर जस्तै गरेर 10 पल्ट गऱ्यौँ। फेरि 5 पल्ट गर्ने। त्यसो गर्दै गर्दै हामीले 30 पल्ट गर्छौँ। 10 अहिले हामीले भर्खरै 10 पल्ट गऱ्यौँ। 10 फेरि सुरु गर्ने यसरी 11, 12, 13, 14, 15, फेरि उल्टो 13, 14 गरेर गर्ने। यसरी गर्दा चाहिँ यो पनि 5 5 गरेर गर्ने र यो पनि 10 10 गर्दै पुर्याउने, मनमनै गर्ने र यो पनि हामीले 30 पल्ट गर्नुपर्छ। त्यसपछि अब अर्को एक्सर्साइज चाहिँ हाम्रो यो कुमलाई माथि राख्ने, यसरी माथि उठाउने, त्यसपछि लामो सास तान्ने माथितिर, एकछिन रोक्ने, एक मनमनै गर्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गरेर गर्ने। अब कति सक्नुहुन्छ हजुरले, 6 7सम्म पनि गर्न सक्नुहुन्छ भने मनमनै माथि तान्ने, त्यसपछि बिस्तारै गरेर छोड्ने। फेरि यसरी माथि तान्ने, मनमनै गर्ने हजुरले 1, 2, 3, 4, 5, 6, 7, 8, कति सक्नुहुन्छ, 6, 7, 8, 9, 10 गरेर गर्ने। त्यसपछि फेरि छोड्दाखेरि गरेर छोड्ने। फेरि यसरी माथि तान्ने, कुमलाई माथि सास पनि तान्यो हामीले, माथि सास पनि त तान्यो नि, गरेर यसरी गरियो। त्यसपछि मनमनै गर्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, अब कतिसम्म हजुरहरू सक्नुहुन्छ, 6, 7, 8, 9, 10 कति सक्नुहुन्छ रोक्नलाई रोक्ने, त्यसपछि गरेर छोड्ने। यो क्रम पनि हजुरहरूले 10 पल्ट गर्ने। त्यसपछि एकछिन 5 सेकेन्डको लागि रेस्ट गर्ने, किनभने अपरेसन गरिसकेपछि त गाह्रो हुन्छ हजुरहरूलाई गर्नलाई तुरन्तै। त्यसले गर्दा फेरि यसरी तान्ने माथितिर, सास पनि तान्ने, कुम पनि तान्ने गर्ने। अनि त्यहाँदेखि 1, 2, 3, 4, 5, 6, 7, अब कतिसम्म सक्नुहुन्छ, 8, 9, 10 गर्ने। फेरि फेरि गर्ने। यसले गर्दा चाहिँ यो सर्जरी गरिसकेपछि, अपरेसन गरिसकेपछि चाहिँ तपाईँहरूलाई यो एक्सर्साइजले तपाईँहरूको त्यो शरीरको मसलहरूलाई चाहिँ रिल्याक्स गर्छ। हस् त। अर्को नम्बरको एक्सर्साइज, अब हाम्रो यो कुमलाई अब हामी सिधा बस्ने, यही पोजिसनमा बस्ने, उठेर गर्दा पनि हुन्छ, हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर्दा पनि हुन्छ। अब हामी बस्ने, ठ्याक्क हात यसरी राख्ने, मेचमा राखे पनि हुन्छ, यहाँ राखे पनि हुन्छ। अनि अब हामी चाहिँ पहिला सुरुमा यसरी घुमाउने, 1, 2, 3, 4, 5। त्यसपछि फेरि हामी पछाडि विपरीत उल्टो घुमाउने, 1, 2, 3, 4, 5, अनि 6, 7, 8, 9, 10, 6, 7, 8, 9, 10। यसरी गरेर चाहिँ यो पनि हामीले 30 पल्ट गर्नुपर्छ। यो एक्सर्साइज पनि 30-30 पल्ट गरिराख्नुपर्छ, राम्रो हुन्छ, तपाईँहरूलाई पछि स्वेटिङहरू हुँदैन। त्यसले गर्दा अब अर्को एक्सर्साइज चाहिँ हात हामीले यसरी लिने, यो पोजिसनमा राख्ने, हाम्रो यो सर्जरी भएको ब्रेस्टको यसरी पोजिसनमा। त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो पनि हामीले कतिपल्ट 10-10 गरेर 30 पल्ट गर्नुपर्छ। फेरि 10 पल्ट गरिसकेपछि रेस्ट गर्न सकिन्छ, किनभने अहिले भर्खर अपरेसन गरेको हुन्छ, हजुरहरूलाई गर्न अलिकति गाह्रो हुन्छ, त्यसैले रेस्ट गर्दै गर्ने भनेर चाहिँ मैले हजुरहरूलाई सिकाइरहेको छु। अनि फेरि सुरु गर्नुपर्छ। यस्तै गरेर यही पोजिसनमा राख्ने, ब्रेस्टको सिधै यस्तो पोजिसनमा। त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गरेर यो पनि तपाईँहरूले 10 गरिसकेपछि रेस्ट, यसरी हातले रेस्ट गर्न सक्नुहुन्छ। यो पनि 30 पल्ट गर्नुहोला, एकदम राम्रो हुन्छ। अब अर्को एक्सर्साइज म हजुरहरूलाई सिकाउँदैछु। यसरी नमस्कार पोजिसनमा बस्नुहोस् होला, बस्नु यसरी। त्यसपछि यसरी 1, 2, 3, पछाडि ढाड तानिन्छ पछाडिमा, 4, 5, 6, 7, 8, 9, 10। यो पनि हजुरहरूले 10-10 गरेर यसरी नै रेस्ट गर्दै 30 पल्ट गर्नुहोला, एकदम राम्रो हुन्छ। र अर्को छ यसरी यो पछाडिमा यसरी यो हात हेर्नुहोस् त, यस्तो यसरी यो पछाडिमा चाहिँ यसरी राख्ने र पुतली उडे जस्तै 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी चाहिँ हजुरहरूले 10 गरिसकेपछि आराम गर्न सक्नुहुन्छ, हातलाई रेस्ट गर्न सक्नुहुन्छ। र फेरि हजुरहरूले यसरी नै यसरी फसाएर हातलाई यसरी गरेर फेरि यही पोजिसनमा 10 पल्ट गरेर चाहिँ यो पनि 10-10 गरेर 30 पल्ट पुऱ्याउनुपर्छ। र अझै म हजुरहरूलाई चाहिँ अब उठेर दुईटा एक्सर्साइज चाहिँ सिकाउँछु, किनभने बसेर चाहिँ त्यो मिल्दैन, उठेरै गर्नुपर्छ। त्यही भएर त्यो एक्सर्साइज चाहिँ कस्तो भने हामीले यो हामीसँग भित्ता छ नि, अब हजुरहरूको घरमा त त्यो सर्जिकल गर्ने सामानहरू त पाइँदैन, नपाइसकेपछि हाम्रो घरमा जे उपलब्ध छ त्यसैमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ मैले यो सिकाउँदाखेरि, हजुरहरूलाई देखाउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ उल्टो के अरे बाङ्गो उम्रिएको जस्तो फिल गर्नुभयो होला, देख्नुभयो होला। तर यो चाहिँ हजुरहरूलाई सिकाउँदाखेरि चाहिँ मैले त्यो यता हजुरतिर पनि फर्केर गर्नुपर्ने भएकोले त्यसो देखिएको हो। तर हजुरहरू चाहिँ सिधै यसरी नै उम्केर चाहिँ गर्नुहोला, यसरी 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 गरेर गर्नु होला। अनि हात यसरी बिस्तारै झार्ने, किनभने उहाँले झार्न सक्नुहुन्न, हातलाई दुख्छ, गाह्रो हुन्छ, सर्जरी गरेको हुन्छ नि त। त्यसले गर्दा चाहिँ यसरी यसरी भित्तामा एक दुई गरेर गनेर चाहिँ यसरी बिस्तारै झार्ने।
उपलब्ध हुन्छ त्यही नै गर्नुपर्छ। अब सबै साधनहरू चाहिँ खोज्न खोज्यो भने पाइँदैन, उपलब्ध हुँदैन। त्यसले गर्दा चाहिँ म हजुरहरूलाई भित्तैमा गरेर म सिकाइदिन्छु, किनभने सर्जरी पछि त हात उठाउन गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ के गर्ने, यसरी यसरी गर्ने, एक यसरी यसरी यसरी। तपाईँ जतिसम्म माथि लान सक्नुहुन्छ, खुट्टा चाहिँ नउठाउने, यसरी गर्ने अनि बिस्तारै तल झार्ने, यसरी तल झार्ने, फेरि 1 2 गर्दै गर्ने, हजुरले यसरी गर्ने र जतिसम्म सक्नुहुन्छ माथि लानलाई यो खुट्टा चाहिँ नउठाउने, यो खुट्टा नउठाइकन सिधै हजुरले चाहिँ गर्ने र यसरी झार्ने। यो पनि 10-10 गरेर हामीले 30 पल्टसम्म चाहिँ यो एक्सर्साइज गर्छौँ। भने अर्को एक्सर्साइज छ, मैले रुमाल लिएको छु, हजुरहरूले पनि लिनु होला, यस्तै रुमाललाई बेलेर मोड्नु होला, किनभने त्यो एक्सर्साइज गर्दाखेरि चाहिँ चाहिन्छ। अब हामीसँग त छैन नि त, त्यसले गर्दा अब के गर्ने भन्दाखेरि बिस्तारै भित्ता पुछे जस्तै, बुझ्नुभयो नि, भित्ता पुछे जस्तै यसरी गर्ने, माथि लाने हो, माथि लाने हो, तल झार्ने हो, दुइटै हातले एकैपल्ट यसरी यसरी गर्ने हो। हामी खुट्टा नमोड्ने, यसरी गर्ने हो, ठिक छ। यो पनि हामीले मनमनै गनेर 10-10 गरेर 30 पल्ट गर्नुपर्छ। हस् त, हजुरहरूलाई धन्यवाद। अब अर्को भिडियोमा यो एक्सर्साइज नगर्दाखेरि हुने असरहरूको बारेमा चाहिँ म भन्नेछु। यो चाहिँ हजुरहरूले सबैले गर्ने हो यो एक्सर्साइज चाहिँ। अब त्यही पनि हजुरहरूले आफ्नो डक्टरसँग सल्लाह लिएर चाहिँ गर्नुहोला।